नमस्कार, म हरिजङ थापा। आजको यो भिडियोमा म अहिलेको परिस्थितिमा कोरोना संक्रमित दिनदिनै बढिरहेका छन् र यो स्थितिमा अस्पतालमा बेडहरूको पनि उत्तिकै अभाव छ, सँगसँगै अक्सिजनको पनि अभाव भएका समाचारहरू हामीले सुनिरहेका छौँ र यो परिस्थितिमा सहायता खोज्नेहरू पनि उत्तिकै छन् र सहयोग गर्न चाहनेहरू पनि छन् र यो दुवै पक्षले जान्नै पर्ने, बुझ्नै पर्ने एउटा प्लेटफर्म छ कोभिड कनेक्ट नेपाल। आज म त्यसैको विषयमा बताउँदैछु। कोभिड कनेक्ट नेपाल एउटा स्वयंसेवी अभियान हो। महामारीको यो समयमा आइसियु बेड, भेन्टिलेटर, अक्सिजन लगायतका कुराहरू जुटाउनको लागि यो प्लेटफर्मले एकदमै सहयोगी भूमिका निर्वाह गरिरहेको छ। 8 जना युवाहरूले सुरु गरेको यो अभियानमा अहिले सयौं युवाहरू जोडिसकेका छन्। अस्पतालमा बेड नपाएर र अक्सिजन नपाएर हैरान भएकाहरूलाई यो प्लेटफर्मले सहयोग पुर्याइरहेको छ। महामारीको यो समयमा कोभिड कनेक्ट नेपालले सहयोग गर्न चाहने र सहयोगी भावना भएकाहरूलाई एक आपसमा अनलाइन मार्फत नै जोड्ने काम गरिरहेको छ। आजको यो भिडियोमा चाहिँ म सहयोग माग्ने कसरी अनि सहयोग गर्ने कसरी त्यही विषयमा बताउँदैछु। सबैभन्दा पहिला त त्यसको लागि covidconnectnp.org वेबसाइटमा जानुहोस् अनि यो वेबसाइट खोल्ने बित्तिकै तपाईले सुरुमै सपोर्ट हटलाइनहरू देख्न सक्नुहुन्छ। 3 बजेदेखि 5 बजेसम्म दिउँसो कुन नम्बरमा फोन गर्ने, 5 बजेदेखि 7 बजेसम्म कुन नम्बरमा फोन गर्ने अनि 7 देखि 10 बजेसम्म कुन नम्बरमा फोन गर्ने भन्ने कुराहरू चाहिँ यो वेबसाइटको सुरुमा यो हटलाइन नम्बरहरू देख्न सक्नुहुन्छ। केही आफूलाई अप्ठ्यारो परेको छ अथवा केही जान्न बुझ्न मन लाग्यो भनेदेखि यसमा फोन गर्न सकिन्छ। यहाँ को को मेडिकल टिमहरू हुनुहुन्छ भनेर पनि हेर्न सकिन्छ। यसमा थुप्रै व्यक्तिहरू हुनुहुन्छ। सँगसँगै चाहिँ यहाँ ल्याङ्ग्वेज छनौट गर्ने सुविधा पनि दिएको छ, अङ्ग्रेजी अथवा नेपाली। अङ्ग्रेजी बुझ्नुहुन्छ भने अङ्ग्रेजी नै राख्दा भयो, नभए नेपाली हामीले छनौट गर्न पनि सक्छौँ। त्योभन्दा अलिकति तल आइसकेपछि चाहिँ प्रत्यक्ष ड्यासबोर्ड अनि प्रत्यक्ष अनुरोध, बेड, अक्सिजन, गाडी, खाना अनि सोध्नुहोस् र सूचित गर्नुहोस् भनेर यो विभिन्न फिचरहरू यसमा देख्न सक्नुहुन्छ। त्योभन्दा मुनतिर वेबसाइटमा कतिवटा बेड रिक्वेस्ट आएको थियो र त्यो मध्ये कतिवटा चाहिँ सल्भ भयो र अर्जेन्ट कति थियो अथवा भनौँ अक्सिजनको कुरा पनि त्यस्तै गरी छुट्याइएको छ र एम्बुलेन्सको माग कति भएको थियो, त्यो अनुसारको कति सहयोग चाहिँ प्रदान गर्न सकियो यो वेबसाइट मार्फत, त्यो कुरालाई यहाँ देखाइएको छ। सँगसँगै अब कुनै पनि कुराहरूको अनुरोध चाहिँ के कस्तो भइरहेको छ अथवा भनौँ कस्ता खालका सहयोगको लागि चाहिँ अनुरोध आइरहेका छन्, त्यो कुरो हेर्नको लागि चाहिँ प्रत्यक्ष अनुरोधमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईलाई कुनै सहायता चाहिरहेको छ भनेदेखि चाहिँ तपाईले त्योभन्दा साइडमा भएको बेड चाहिएको हो, अक्सिजन चाहिएको हो अथवा कुनै एम्बुलेन्सहरू पो चाहिएको हो कि त्यो अनुसार तपाईले यहाँ विकल्पहरू दिएका छन्, त्यसमा क्लिक गर्न सक्नुहुन्छ। मानिलिउँ तपाईलाई कुनै अस्पतालमा बेड चाहिरहेको छ भनेदेखि तपाईले बेडमा क्लिक गर्न सक्नुहुन्छ। त्यस पछाडि नाम अनि उमेर, लिङ्ग अनि सम्पर्क नम्बर, ठेगाना अनि कतिको जरुरी हो, जरुरी 3 भागमा वितरण गरिएको छ। एकदमै धेरै जरुरी हो अथवा मध्यम खालको हो अथवा चाहिन चाहिँ चाहिएको छ तर अहिले नै तत्कालको लागि चाहिँ होइन भनेदेखि त्यो विकल्पहरू छनौट गर्न सकिन्छ। त्यो सँगसँगै चाहिँ अब कतिवटा बेड हो, यदि बेडको लागि रिक्वेस्ट गर्दै हुनुहुन्छ भने कतिवटा बेड चाहिएको हो त्यो कुरा पनि यहाँ राख्न जरुरी हुन्छ। अनि सँगसँगै अरू केही थप जानकारीहरू छन् भने पनि तपाईँले यहाँ उल्लेख गर्न सक्नुहुन्छ। यदि तपाईँ आफैलाई चाहिएको हो भनेदेखि यति गरेर तपाईँले सेन्ड रिक्वेस्टमा क्लिक गर्नासाथ यो अनुरोध चाहिँ यो वेबसाइटमा जान्छ र स्वयंसेवी रूपमा जतिजना खटिरहनु भएको छ उहाँहरूले चाहिँ तपाईँको यो अनुरोध हेर्नुहुन्छ र त्यो आवश्यकता अनुसारको चाहिँ पूर्ति गर्ने प्रयास गर्नुहुन्छ। साथसाथमा यदि कोही सहयोगी भावना भएका व्यक्तिहरू छन् भने पनि यसमा गएर चाहिँ प्रत्यक्ष अनुरोधमा गएर हेरेर आफूले सकेको सहयोगहरू गर्न सकिन्छ। यदि तपाईँले अरू कसैको लागि यो सहयोग मागिदिँदै हुनुहुन्छ भनेदेखि चाहिँ रिक्वेस्ट फर अदरमा क्लिक गर्नुहोला। त्यहाँ टिक गर्ने बित्तिकै नाम अनि कन्ट्याक्ट नम्बर सँगसँगै ठेगाना र जसको नाम तपाईँले यहाँ उल्लेख गर्नुभएको छ उहाँसँग तपाईँको नाता के हो त्यो कुरा यहाँ छान्न विकल्पहरू दिएको छ। त्यो छानेर चाहिँ सेन्ड रिक्वेस्ट भनेर पठाउनु भयो भने त्यो अनुरोध पनि अरूको लागि तपाईँले कोही आफन्तजन अथवा भनौँ तपाईँको छिमेकी साथीभाइहरूको लागि पनि यो रिक्वेस्ट पठाउन सक्नुहुन्छ।
बेडको लागि जस्तै तपाईले अक्सिजन अनि त्यस्तै गरी एम्बुलेन्सको लागि अनि खानाहरू जरुरी परेको छ भने त्यो कुराहरू पनि त्यसै गरी एउटा फर्म आउँछ, त्यो फर्म फिलअप गरेर रिक्वेस्ट पठाउन सक्नुहुन्छ। त्यो सँगसँगै अर्को एउटा फिचर पनि छ, सोध्नुहोस् अथवा सूचित गर्नुहोस् भन्ने फिचर। यसमार्फत चाहिँ तपाई पनि यो अभियानमा जोडिन सक्नुहुन्छ। तपाईसँग केही जानकारी छ भनेदेखि त्यो जानकारीहरू उपलब्ध गराउन सक्नुहुन्छ। कोभिड कनेक्ट नेपालमा थुप्रै सहयोगका लागि अनुरोधहरू आइरहेका हुन्छन्। प्रत्यक्ष अनुरोधमा गएर हेर्नुभयो भने अघि भने जस्तै यहाँ थुप्रै देख्न सकिन्छ। अर्जेन्ट कुन कुन हो भनेर पनि यहाँ हेर्न सकिन्छ र आफूसँग मद्दत गर्ने केही सामर्थ्य छ अथवा केही जानकारीहरू छन् भनेदेखि चाहिँ हामीले यो हरियो बटन मद्दत गर्नुहोस् भन्ने छ, त्यसमा क्लिक गरेर नाम अनि त्यस पछाडि नम्बर, ठेगाना सँगसँगै चाहिँ त्यो सूचना के छ तपाईसँग, कसरी सहयोग गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ लेखेर तपाईले सेन्ड गर्न सक्नुहुन्छ। यसरी तपाईले उपलब्ध गराउनु भएको जानकारी कोभिड कनेक्ट नेपाललाई प्राप्त हुन्छ र त्यहाँ रहनुभएका स्वयंसेवकहरूले त्यो जानकारीलाई अझै बुझेर सम्बन्धित व्यक्ति जसलाई त्यो कुराको आवश्यकता परेको छ उहाँहरूलाई सहयोगका लागि प्रक्रिया अगाडि बढाउनुहुन्छ। महामारीको यो समयमा सही सूचनाले मानिसको ज्यान बचाउन सक्छ र गलत सूचनाले अर्को महामारीको रूप लिन सक्छ। त्यसैले आफूसँग भएका सही सूचनाहरू छन् भनेदेखि कोभिड कनेक्ट नेपाल मार्फत जोडिएर सहयोग गर्न सक्नुहुन्छ। साथै कुनै आवश्यकता परेको छ, कुनै सहायताको खोजीमा हुनुहुन्छ भने पनि कोभिड कनेक्ट नेपाललाई सम्झन सक्नुहुन्छ। आजको यो भिडियोबाट म हरिजन थापा बिदा हुन्छु। यस्तै जानकारीमूलक सामग्रीको लागि techpana.com visit गर्न नभुल्नुहोला। सँगसँगै हामीलाई युट्युब, टिकटकमा पनि फलो गर्दै गर्नुहोला। नमस्कार।